लिनु।
क्यामेरा मोबाइल
तपाईहरुलाई स्वागत छ साथीहरू तपाईको आफ्नो युट्युब च्यानल यात्रामा। आज म तपाईहरुलाई शीश महलको यात्रा गराउनेछु। यो हो बाइक। हाम्रो साथी अहिले राइड गर्दै हुनुहुन्छ अजय सर। जाँदैछौँ शीश महल जाने बाटो यही हो। अहिले लकडाउनको समयमा तपाईँ चाहिँ घरबाटै शीश महलको यात्रा गर्न सक्नुहुन्छ। हाल अहिले शीश महलको स्थिति कस्तो छ म देखाउनेछु तपाईँलाई। शीश महल आइपुग्न लाग्यौँ, एकदमै रमणीय स्थल छ। यहाँ तपाईँले साधन लिएर आउनु भएको छ भने यहाँ पार्किङ गर्नलाई साधनहरूको स्ट्यान्ड छ। गाइज अहिले म शीश महलको इन्ट्रान्समा आइपुगेँ। शीश महलको इन्ट्रान्स आउँदा यहाँ अगाडि पार्किङ छ। यहाँ अलिकति मेला जस्तो नि छ, बजारहरू लागेछ, ऊ सामानहरू बेच्ने। शीश महलको अगाडि जुन प्रवेशद्वार छ त्यहाँ अगाडि यहाँ पूजाको सामानहरू पाउँछ, सामग्रीहरू के कस्तो चाहिन्छ तपाईँहरूलाई। र यो जानलाई प्रवेशद्वार। ए आज चाहिँ हेर्नुहोस् शीश महल। शीश महलदेखि फर्किँदैछन् मान्छेहरू, ऊ भक्तजनहरू उतै छ। ऊ ल है, यात्रा ट्राभल भ्लग सर्च गर्ने। ऊ यहाँ शीश महलबाट जाँदैछन्। ऊ सब यहाँबाट हेर्नु, टिकट काउन्टर पनि छ। यो चाहिँ शीश महलको प्रवेशद्वार र महलभित्र पस्नलाई यहाँ राम र सीताको मूर्ति छ। त्यहाँ 25 रुपियाँ
25 रुपियाँ टिकट। कतिजना हो?
एकजना
एक 25 रुपियाँ।
लिनु, टिकट 25 रुपियाँ। यहाँ आइसी पैसाले चल्छ, रु 15 आइसी, नेपाली 25। 30 दिएँ भाइ, 30 दिएँ मैले, 30 दिएछु, 5 फिर्ता दिनु पर्यो।
हजुर नाइ 5 रुपियाँ
झुटो किन उ गर्ने।
खुल्लै हुने कि 5 रुपियाँ छैन यहाँ। खै
यसले पैसा म खुला गरेर लिएर आउँछु।
ल यसको खुला ल्याउनुहोस्।
म उताबाट आउँदा देऊ ल भाइ, उताबाट आउँछु।
दुईजना।
अहिले उसँग खुल्ला नभएको कारणले खुल्ला दिएन। र यो शीश महल मूर्ति देख्न सक्नुहुन्छ, हाम्रो कृष्ण र राधाको एकदमै राम्रो जोडी भएको मूर्ति यहाँ बसालिएछ। चारैतिर सिसै सिसा छ। यहाँ मान्छेहरूको एकदमै भिड छ फोटो खिच्नलाई। यहाँ अलि गर्मी छ किन चारैतिर एकदम घेरिएको छ, त्यसले गर्दा यहाँ अलिकति गर्मी छ। फ्यान मात्र चले है एउटा, गर्मी छ अलि। यहाँ एकदम राधा कृष्णको एकदम मूर्ति बसालिए, एकदमै राम्रो छ। यहाँ सिसै सिसा छ, सिसै सिसाको यहाँ फोटो खिच्नेको भुइँ चाहिँ एकदमै लागेको हुन्छ।
अब म बाहिर जानेछु, बाहिरको महलहरू पनि देखाउनेछु। यहाँ एकदमै गर्मी छ। अब हामी यहाँबाट जानेछौँ, इन्ट्री त्यहाँबाट हुनेछौँ, माथि गएर देखाउनेछु दृश्यहरू। एकदमै सौन्दर्य छ यो ठाउँ, शान्त वातावरण। मनाही छ। खै यहाँ छैन एलाउड? भिडियो खिच्न एलाउड छ कि छैन?
Camera mobile.
खिच्न ए मिल्दैन खिच्न? ए
जा तू देख के आवा, हम देख।
तब लेके बाहर रहा, मोबाइल खिच्न एलाउड छ, त्यसले गर्दा यहाँ अब म भित्र होइन, अब बाहिर जाने हुन्छ त। बाहिर चाहिँ क्यामेरा सुट गर्न दिएन, सो that. र यस्तै नयाँ नयाँ ठाउँको यात्रा तपाईँले यो च्यानलमा हेर्न सक्नुहुन्छ। कृपया तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो भिडियो र यो भिडियो हेर्न नछुट्याउनु होला। र I hope guys तपाईँहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो सिसमहलको भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईँको सामु चाँडै नै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल। यो।